वास्तविक समस्याहरू मैले बुझ्नै पर्नेछ। खास गरी प्रशासन, सरकारका समस्याहरू, सरकारका योजना, त्यसको काम कारवाही प्रक्रिया, यसको बारेमा त मैले सिक्नै पर्नेछ। त्यसले गर्दाखेरि एउटा चरण, एउटा समय मलाई सिक्नै दिनुहोस्, मलाई पढ्नै दिनुहोस्, मलाई जान्नै दिनुहोस्। मेयर साहब, अध्यक्षज्यूहरू, पार्टी कमिटीका साथीहरू, हाम्रो तुलसी कमरेड प्रदेशसभाका सदस्य माननीय तुलसी चौधरी र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला त म तपाईँहरूलाई अभिवादन भन्छु, नमस्कार भन्छु। र तपाईँहरूले मेरा प्रति जुन एउटा सद्भाव देखाउनु भएको छ त्यसका प्रति म ऋणी छु। म यसै पनि म सधैँ ऋणी हुँ, किनभने व्यक्तिगत रूपमा मैले कसैसँग, मसँग कसैले केही पनि नखोजेर मेरा प्रति जुन एक खालको सद्भाव रह्यो त्यसका प्रति म सधैँ नै ऋणी हुँ। र अहिले मन्त्री भइसकेपछि पनि हाम्रो उद्घोषकजीले भने जस्तो यो नभएको हुन्थ्यो भनेको पनि मेरा प्रति सद्भावका साथै भन्नुभएको छ र भयो राम्रो भयो भन्ने पनि त्यो सद्भावका साथै भन्नुभएको छ। पहिलो त म मन्त्री भएपछि जुन एक खालको शुभेच्छा सद्भाव मेरा प्रति आयो, प्रदर्शित भयो, त्यसले मेरो तपाईहरूका प्रति, मुलुकका प्रति, जनताप्रति मेरो ऋणलाई बढाएको छ। पहिलो कुरा म यो राख्न चाहन्छु। दोस्रो कुरा, मैले प्रेसको साथीहरूलाई पनि त्यही पटक पटक पर्सनल्ली भनेको छु, जसले इन्टरभ्यूहरू विभिन्न प्रतिक्रियाहरू लिन चाहनुहुन्थ्यो, उहाँहरूसँग मैले कुरा गरिनँ, अहिलेसम्म कुरा गरेको छैन मन्त्री भएपछि। किनभने मेरो भिजन के छ, मेरो दृष्टिकोण के छ भन्ने कुरा म नेपाल सरकारको अहिलेको आज बजेट नीति कार्यक्रमहरू जारी भइसकेपछि, पारित भइसकेपछि र 4 महिना त्यो लागू भइसकेपछि 4 महिना 5 महिनापछि म मन्त्री भएको छु। यसले गर्दा मसँग अर्को धेरै नयाँ धेरै ठुला कुरा गर्नको कुनै अर्थ हुँदैन, किन व्यवहारिक हुनुपर्छ। व्यवहारिक रूपले भन्ने हो भने मेरो काम नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम र बजेटले जुन अपेक्षा गरेका छ, त्यसले जुन परिणाम खोजेको छ, त्यसलाई लागू गर्ने कुरा पहिलो कुरा हो। योभन्दा धेरै ठुलो कुरा मैले गर्न हुन्न भन्ने लाग्छ मलाई चाहिँ। त्यसबाहेक सामान्यतया मैले आफैले भन्ने गरेको छु कि तैँले कृषि मन्त्रालय नै किन गइस् भनेर साथीहरूले भन्दाखेरि मैले भनेको छु कि गएको 20 वर्षदेखि, त्योभन्दा अझ लामो समयदेखि म हाम्रो मुलुकको समस्या भनेको हाम्रो मुलुकको समृद्धिको, विकासको, समाजवादतर्फको यात्राको, राष्ट्रिय पुँजीको निर्माणको सबै कुराको सार भनेको हाम्रो मुलुकमा जुन श्रम छ, गुजारा श्रम छ, खास गरी कृषिमा अल्झेको, परम्परागत कृषिमा अल्झेको गुजारा श्रम छ, यसलाई उद्यममा ल्याउने कुरा नै मुख्य कुरा हो। अरू तमाम कुरा गरौँला, तर यदि कृषिमा अल्झेको परम्परागत गुजारा श्रमलाई हामीले मुक्त गर्न सकेनौँ भने त्यो विकास, समृद्धि, समाजवाद भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यही कुरा मैले भनिरहेको हुनाले र यस सन्दर्भमा काम गर्नका लागि यो मन्त्रालय उपयुक्त हो। यद्यपि यसमा समस्या छ, ऐतिहासिक रूपमा समस्या छ। हिजो पनि मैले भन्दै थिएँ, मल खादको के हुन्छ भनेर एकजना साथीले मसँग कुरा गर्दै हुनुहुन्थ्यो। 36 सालदेखि नै हामीले यो भाषण, मैले भाषण गर्दै आएको, सरकार छ, राजा छ, पञ्चायत छ, होइन, यत्रो कीर्तिमानी राजा भन्छन् तर मलखाद किसानले पाउँदैनन् भनेर 36 सालदेखि मैले भाषण गरेर आएको छु। त्यसो गर्दाखेरि चाहिँ यो पनि आफैमा एउटा ठुलो समस्या छ। जनताले, कृषकले आफ्नो खेती रोप्ने बेलामा मलबिउ पाउँदैनन् र यो कुरा करिब 30-40 वर्षसम्म हामी आफैले भाषण गरेर आएका छौँ भनेपछि कस्ता समस्यासँग हामी जुधिरहेका छौँ भन्ने कुरा भनिरहन, व्याख्या गरिरहन परेन।
त्यसले गर्दाखेरि चाहिँ यस क्षेत्रमै धेरैको रोजाइ होला वा नहोला यो अर्को कुरा हो, तर नैतिक रूपले मैले पढेको हिसाबले, मैले बोलेको हिसाबले, मैले लेखेको हिसाबले, अहिलेसम्म बौद्धिक रूपमा मैले जे काम गर्दै आएको छु त्यो हिसाबले पनि नैतिक रूपले मैले कृषि मन्त्रालय मलाई प्राइम मिनिस्टरले अफर गर्नुभयो, भन्नुभयो कि कृषि क्षेत्र हाम्रो प्राथमिक क्षेत्र हो र समस्याले हाम्रा समस्याहरूमध्ये सबभन्दा प्राथमिक हो र यसलाई सम्बोधन गर्नुपर्छ। म तपाईँलाई यसमा यो काम गरिदिनुहोस् भनेर म तपाईँलाई आग्रह गर्न खोजेको हुँ भनेर मलाई भन्नुभयो र मैले त्यो कारणले सहज रूपले मैले यसलाई स्वीकार गरेको छु। यसर्थ यो मेरो प्रायोरिटीकै क्षेत्रमा म आएको छु। मेरो आफ्नो रोजाइ हो, प्राइम मिनिस्टरले मलाई भन्नुभयो र त्यसर्थ म आशावादी छु स्वभावैले, किनभने प्राइम मिनिस्टरले के भन्नुभएको छ भने यो प्राथमिकताको क्षेत्र हो र तपाईँले यो काम गर्नुहोस् भनेर मलाई प्राइम मिनिस्टरले भन्नुभएको छ। मेरो आफ्नै रोजाइ र प्राइम मिनिस्टरको रोजाइ मिलेको छ। त्यसर्थ त्यसो गर्दाखेरि अब त्यसबाहेक आउने दिनमा मैले बनाउने कार्यक्रम, मैले जोड दिने कुरा मेरो मात्रै कुरा हुने छैन, फेरि यो सबैले बुझिदिनुपर्छ, मेरा शुभचिन्तकहरूले सबैले, किनभने यसलाई उद्यममा लैजाने भनेपछि यो उद्योगसँग सम्बन्धित तमाम कुराहरू हुनेछ। कृषकको कृषि भनेपछि सबभन्दा पहिलो कुरा पानीको कुरा हुनेछ, यसर्थ यो सिँचाइको कुरा हुनेछ। हाम्रो जस्तो टुक्रे अर्थ यो भूमि भूस्वामित्वको अवस्था व्यवस्था भएको ठाउँमा खास गरी सहकारिताको धेरै ठुलो अर्थ रहनेछ। यसले गर्दाखेरि यो त्यससँग सम्बन्धित हुनेछ र स्वभावैले त्यसमा लगानी गर्ने कुरा अर्थ मन्त्रालयसँग सम्बन्धित हुनेछ। तमाम चिजहरू यससँग सँगसँगै गाँसिन्छन्, त्यही भएर पनि यो जटिल छ, त्यही भएर पनि यो लामो र ठुलो समस्या रहेर आएको छ। त्यसले गर्दाखेरि एक, अब तपाईँले भनेको कुरा छोटो प्रश्नको मैले लामो उत्तर दिएँ। एक, भएकै नीति कार्यक्रम र बजेटलाई बढीभन्दा बढी प्रभावकारी बनाउनका लागि म प्रयत्न गर्नेछु। र मैले आजसम्म भन्दै आएको दोस्रो चाहिँ मैले आजसम्म भन्दै आएको यो परम्परागत जुन गुजारा श्रममा अल्झेको श्रम छ, यसलाई त्यहाँबाट निकाल्नका लागि सम्पूर्ण योजनाहरू, नीतिहरू, कार्यक्रमहरूलाई त्यस कुरामा फोकस गर्नेछु र म अगाडि जानेछु।
साथीहरू केही छ भने छोटकरीमा।
मन्त्रीजी, खास गरिकन अहिले संविधानजीले भनिसक्नु भएको छ, अब तपाईँ एउटा सिद्धान्तमा अहिलेसम्म अडिग भएको मान्छे, नेपालमा के देखेको छ भने त्यसलाई पाखा लाउनु पर्ने छ, त्यसमा तपाईँको आगामी कतिको अडिग रहला?
यस्तो छ, मैले त्यति पनि भन्नु पर्थ्यो, मिल्थ्यो कि पर्थ्यो कि पर्दैन थियो, तर मैले मेरो मन्त्रालयमा पदभार ग्रहण गर्दाखेरि मैले के भने भने म सिम्पल यति कुरा जान्दछु कि म लोभले प्रभावित हुने छैन, म डरले प्रभावित हुने छैन, अरू कुरा मैले सिक्दै जाने हो भनेर मैले भने। त्यसो गर्दाखेरि चाहिँ मैले अरू सबै कुराका लागि म ओपन छु र अहिले म यो गर्छु त्यो गर्छु भनेर म भन्दिनँ, भन्न चाहन्न र मलाई त्यसका लागि त्यसो नभन्ने परिस्थिति बनाएर तपाईँहरूले सहयोग गरिदिनुहुन्छ, किनभने म त अहिले धेरै प्रश्नको उत्तर दिने ठाउँमै छैन। वास्तवमा मैले जे पढाएको छु त्यो धेरै मोटो कुरा पढाएको छु, वास्तविक समस्याहरू मैले बुझ्नै पर्नेछ। खास गरी प्रशासन, सरकारका समस्याहरू, सरकारका योजना, त्यसको काम कारवाही प्रक्रिया, यसको बारेमा त मैले सिक्नै पर्नेछ। त्यसले गर्दाखेरि एउटा चरण, एउटा समय मलाई सिक्नै दिनुहोस्, मलाई पढ्नै दिनुहोस्, मलाई जान्नै दिनुहोस्। त्यसपछि जब म तयार हुन्छु कि अब यस बिचमा मैले इभन प्राइम मिनिस्टरसँग कुरा गरेको छैन मैले चाहिँ कि हामी कसरी जाने भनेर। त्यसो गर्दाखेरि मैले मात्रै भनेर पनि हुँदैन, सरकारको, म अब सरकारको मन्त्री हो, यसर्थ मैले सरकारको स्थिति, स्वयं प्राइम मिनिस्टर, उहाँको योजना, यो सबै पनि मैले बुझ्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ यो सबै कुरा गरेपछि लिएपछि म अलिक पछि करिब एक महिना जति पछि म केही कुरा भन्न सक्ने हुन्छु होला भन्ने लागेको छ। प्राथमिक कुरा मलाई त्यस्तो लाग्छ।
मन्त्रीजी, जस्तै तपाईँले भन्नुभयो 40 वर्षदेखि यो बिउ बिजन र मलको समस्या छ, यसलाई समाधान गर्नलाई केही त कार्ययोजना बनाउनु भयो होला नि, केही भिजन छ होला नि, कसरी समाधान हुन्छ? किन अहिले पनि त्यस्तै रहिरहने हो यो मल खादको समस्या र बिउ बिजनको?
म अस्ति मात्रै आएको छु, हिजोदेखि मैले सामान्य समस्याको हिसाबले के अरे समयको हिसाबले मैले राम्ररी समय पाएको छैन। साथीहरूसँग भेटघाट आदि इत्यादि फोन फानमै अलिकति व्यस्त भएको हुनाले अस्तिदेखि हिजोसम्म पनि मैले राम्रो समस्या पाएको, राम्रो समय पाइनँ अझै छलफलका लागि। तर मल बिउ आदि यी समस्या मैले एक त आफैले मैले भने 40 वर्षदेखि मैले भाषण दिइरहेको र इमिडिएटली अहिले आउनेवाला पनि छैन। त्यसले गर्दाखेरि चाहिँ मैले त्यसमा सूचनाहरू दिएँ र जति सकिन्छ छिटो हामीले हाम्रो प्रक्रियालाई जति सकिन्छ छिटो बनाएर हामी यसलाई समाधान गर्न सकिन्छ भन्ने लाग्छ। योभन्दा बढ्दा के गर्छस् भन्ने बारेमा मैले भने मलाई अझ एक महिना चाहिँ नसोधिनका लागि म र अहिले
अब मुख्य कुरो अब यो यस्तो बेला पऱ्यो कि यो अलिकति सीमा विवाद परेको बेलामा पनि हजुर चाहिँ मन्त्री हुनुहुन्छ। अब सीमा विवाद चाहिँ कसरी चाहिँ समाधान गर्ने के चाहिँ छ होला, अब कसरी चाहिँ त्यहाँ यो अलिकति।
अब आजको दुनियाँमा कसैले पनि कुनै पनि राष्ट्रले कुनै यस खालका द्विपक्षीय बहुपक्षीय विवादहरू बहसहरूलाई युद्धले समाधान गर्छौँ भन्ने हुँदैन, किन हुँदैन। मुख्यतः आज एउटा अन्तर्राष्ट्रिय जुन व्यवस्था बनिएको छ यो अनाक्रमण होइन, समान सार्वभौमसत्ता, अनाक्रमण, असंलग्नता, भौगोलिक अखण्डतादेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा जे जस्ता सिद्धान्तहरू बनेका छन् द्विपक्षीय सम्बन्धहरूका र यस्ता भूमि र अरू तमाम सम्बन्धहरू, दुई राष्ट्रबीचका सम्बन्धहरू, ती समस्याहरूलाई समाधान गर्ने हाम्रो तरिका भनेको युएनका पञ्चशीलका सिद्धान्तहरूका आधारमा हाम्रो भूमि हामीले आफ्नो बनाउँछौँ। त्यो कुराका लागि हामी भारतसँग, मूलत भारतसँगै वार्ता गर्छौँ। त्यसका लागि हामीसँग यथेष्ट प्रमाणहरू छन् र ती प्रमाणहरू प्रमाण हुन् भन्ने कुरा भारतीय पक्षलाई हामीले बुझाउँछौँ र हामी फिर्ता लिन्छौँ।